हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै मेरो आजको भिडियो चाहिँ मैले डिफ्रेन्ट ठाउँबाट स्टार्ट गरिरहेकी छु। र आज चाहिँ मेरो एउटा सानो किनमेल भएकोले गर्दाखेरि म चाहिँ आज जाँदैछु किनमेल गर्नुलाई। हेर्दै गर्नुहोला। कस्तो राम्रो हरियाली अहिले त, राम्रो राम्रो चारैतिर रुखपातहरू पलाएर कस्तो राम्रो भएको छ, हेर्नुहोस् न है। अब विन्टरमा चाहिँ यसको सबै हाँगा मात्रै हुन्छ, पातहरू नभइकन पातहरू सबै झरिजान्छ है। यात्रा सुनौलो अनि साथ तिम्रो। टाउन सेन्टर आइपुग्यो। यो चाहिँ डोनकास्टरको कलेज, डोनकास्टर कलेज। हाम्रो आकाश बादल, निलो आकाशमा सेतो बादल, बादल बादल बादल। साथीहरू हेर्नु न, सपिङ गएको कि ढिलो भइसक्यो। प्राइमार्क जिन्दाबाद हो मेरो त। जिन्दाबाद। अब चाहिँ घर जानुपर्ने हुन्छ। आम्मो, कति तातो भएछ। आइया। हेर्नु न मान्छेहरू है, यति धेरै मान्छे आज घाम लागेको भएर। जाने हो, जाने हो घर। हल्का सपिङ है। हेर्नु न, यो टनलभित्र जाममा पर्यो। खालि जाम हुन्छ यति बेला। साथीहरू, म चाहिँ फाइनली घर आइपुगेँ होइन। र मैले चाहिँ आज त्यो अपुरो गमलाहरू लिएर मैले अब फेरि रोप्नुपर्ने हुन्छ ह्याङ्गिङ पोटहरू क्या, यो लिएर आएँ होइन। हेर्नु न, यस्तो क्या। फेरि लिएर आएको, त्यो लुगाउने पुगेन नि त। उ त्यहाँ मैले लाएँ होइन, त्यहाँ हिजो यति बनाएको थिएँ नि मैले हिजो होइन, कस्तो पुन्टे नपुग्ने भएर हतार पतार गएर लिएर आएँ। अब म फेरि यसमा प्लान्टहरू लगाउँछु है त, हेर्नुहोस्। यो एउटा मुनिको पनि ल्याएँ होइन। अनि आजको सपिङ हेर्नु न यो। मालिङ्गो काटिनी लै लै बिनायो बाजा, बिनायो बाजा। यो चाहिँ के केहरू पाउँछ क्या, हेर्नु न है।
यस्तै यो यस्तोहरू पाउँछ, यो सिमीहरूलाई के केहरूलाई लगाउनलाई यिनीहरू लिएर आएँ। यस्तै घरायसी कामहरू त हो होइन, ल्याउनु पर्ने कुरा। अब म प्लान्ट रोप्छु ल, हेर्नु। हिजो चाहिँ त्यहाँ चारवटा लिएको होइन, चारवटामा म अपुरो त्यहाँ दुईवटामा मात्रै भयो। फेरि आज हतार गएर छवटा लिएर आएको होइन। अनि अब यो ढिला नगरिकन रोपिहालौँ न, केलाई राख्नु होइन भनेर यहाँ हतार पत्ता केही नगरिकन रोप्न आँटिरहेको छु। आजभोलि अब फुल त मसिनो बेर्नाहरू त सक्यो नि त, घरमा जे छ त्यही प्लान्टहरूलाई चाहिँ लगाएर यस्तो चाहिँ ह्याङ्गिङ खालको चाहिने हो होइन। अब यहाँ त अब फुलहरू रोप्नु पनि सजिलो के त, अहिलेको बिरुवाहरू त सबै रेडी भएर आएको हुन्छ। यसो मलहरू लगायो अनि मल पनि कम्पोस्ट पाइहाल्छ, अलिअलि माटो चाहिँ मिसाउने अनि रोपिदिने भइहाल्छ। यसपालि समरहरू ढिलो आएकोले गर्दाखेरि पनि के फुलहरू रोप्न पनि अघि पछि ढिलो यताउति भयो। तपाईँहरूको त कति के के बनाइसक्नु भएको होला, हाम्रो त यस्तो छ। काम पनि गर्नुपर्छ, के गर्नु त। यसलाई चाहिँ दुई तिन पात छ क्या यहाँ। साह्रै राम्रो फुल, यो पनि फुलहरूमध्ये नि साह्रै राम्रो हुने नि यस्तो दामी। त्यो अर्को खालको पनि पाउँछ यहाँ ह्याङ्गिङ चाहिँ, के भन्छ त्यो नरिवलको जुटको जस्तो क्या हो। त्यो चाहिँ कस्तो यहाँ पानीहरू पऱ्यो भने भइहाल्दो रहेछ कि। म चाहिँ यसपालि चाहिँ पहिले पहिले चाहिँ मेरो त्यस्तो पनि थियो त्यति बेला, तर मैले भिडियो बनाउँदिनँ थिएँ होइन। अनि अब अर्को साल फेरि कुन आउँछ, यो साललाई चाहिँ यो खालको बनाएको, छुट्टा छुट्टै खालके डिफ्रेन्ट लगाइदिनु पऱ्यो। मेरो चाहिँ तरिका यस्तो छ साथीहरू, साह्रै रङ्ग ढङ्गको त होइन, रहर चाहिँ लाग्ने मात्रै हो होइन। यहाँ हेर्नु न, यो त कहिले कहिलेको फुल आफै खस्छ, उम्रिन्छ, तर पनि राम्रो क्या, कति राम्रो पो छ त। नेपालमा हुँदा पनि आमामा फुलहरू कम्ती रोप्दैन थियौँ, अझै पनि तर नेपालमा पनि रोप्छन् मेरो बहिनीहरूले, भर भर बनाइराखेको छ। कम्ती रोप्दैन थियौँ है साँच्चै नेपालमा पनि। अहिले पनि थुप्रो फुल फुलाइरहेछ मेरो बहिनीहरूले। फुल भनेको त क्या अब जन्मदेखि मृत्युसम्म चाहिने फुल त्यस्तो क्या। मैले चाहिँ यो वाइट वाइट मात्रै ल्याउँदा पनि कस्तो देख्छ होला र यो ब्ल्याक ब्ल्याक मात्रै ल्याउँदा पनि कस्तो देख्छ होला भनेर यो गरेर ल्याएको क्या, मिक्सअप गरेर सस्तो मस्त।
यहाँनिर मजाले फुल्ली टाइमहरू दिएर यो फुलबारीहरू मात्रै बनाउन पनि पाइँदैन। छार्छ छुर्छ छार्छ छुर्छ गरेर बनाउनुपर्छ है, के गर्नु। अनि बिचरा यो फुल, यो त उहिले नेपालदेखि नै मनपर्ने क्या यो फुल। पिचिक्क पिचिक्क भाँचेर रोप्यो भने पनि जागिहाल्ने हो नि त यो फुल। भाँच्चको माया लाग्यो त फेरि। यसमा चाहिँ त्यो एउटा जिरेनियम लगाएर लिएर लगाइदिनु पर्यो क्या। यो भुइँमा रोपेको हेर्नु न, यहाँ सप्रिएन कि यहाँ पो लगाइदिनु पर्यो। यसपालि त भुइँमा हुँदै भएन कि, राम्रै भएन। यहाँनिर कर्नर बनाएर रोप्थेँ सधैँ, यसपालि त हुँदै नभएको क्या कस्तो। चिसो त चिसै छ कि सबै, तर अब यहाँ रोपिसकेपछि माटोहरू बसाउनुलाई अलिअलि मात्रै क्या, किनभने सबै वेटी छ नि त, भर्खर गमलाबाटै झिकेको हो, त्यसले गर्दाखेरि धेरै चाहिँ फेरि लाउनु पनि हुँदैन। यो फुलको दुध त फेरि जामिएन भने त। कस्तो तिनवटा तिनवटा पो ल्याइएछ क्या, दुई जोडी पो होला। साथीहरू, मैले काम नपाएको अवस्था क्या, हेर्नु। मैले फाइनली रोपेँ त, हेर्नु त। तर आज कस्तो बाहिर मौसम नराम्रो भएर होला नि, त्यो सिबीको बोटले डिस्टर्ब गर्यो। यो सिबी चाहिँ रोपेको भन्दा नि आफै उम्रेको हो क्या पोहोरको, त्यो चाहिँ यसो लगाइदिएको भएको छ। देखिनु त देखेको छैन। यति रोपेँ, मेरो आजको ड्युटी देख्नुभयो नि। ड्युटी is duty. उता चाहिँ के के को लागि थाङ्रा लिएको। यो सधैँ मेरो गार्डन त कति देखाइराख्नु होइन। साह्रो ऊ त्यहाँ दुईवटा ज्याकफ्रुट चाहिँ गएर ऊ त्यहाँ सरेर बस्नुभएछ आज चाहिँ होइन। यस्तो छ आज चाहिँ। बाई the way, यो मेरो पियर्स पनि देखाइहालौँ न त। यत्रो यत्रो हुनुभएको छ है उहाँहरू चाहिँ। यस्तो ऊ त्यहाँनिर त्यो के भन्छ, चुच्चे करेलाको बोट होइन, यस्तै छ। ल, अब चाहिँ भने हेलो पिताश्री, के छ हालखबर? बिजी? मोबाइलमा कम्प्युटरमा बिजी होइन त? के गर्नु र, यो घरमा बच्चादेखि बुढोसम्म मोबाइलको क्रेजी छौँ हामी सबैजना। यस्तो छ मेरो चाहिँ। ए, हेर्नु त मेरो आइडिया, धनियाँ त्यहाँनिर अर्को लगाएँ होइन। अन्त यो बुढो भएको त अलिक दिन खानु मिल्छ नि त, जरैसँग उखेलेको यहाँ राखेपछि खानु मिल्छ होइन। अनि त्यही भएर मैले यहाँ सारेको छु। ल त साथीहरू, के भन्छ, आजको क्या मौसम चाहिँ यस्तो छ होइन है। आजको मेरो उहरू चाहिँ टार्गेट चाहिँ, मिसन चाहिँ पुरा भयो, किनभने मैले यति लिएर रोप्नुपर्ने थियो, मैले ल्याएर रोपेँ, रोपेर सकिहालेँ होइन। मेरो गेट पनि खोलेको पनि छुइनँ। ल अब यति थियो मैले ल्याउनु पर्ने होइन, मैले ल्याएँ। अब भित्र ग्रोसरीहरू पनि ल्याएँ, तर कति देखाइराख्नु तपाईँहरूलाई होइन, मैले केही देखाइनँ। त्यसले गर्दाखेरि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै, हेर्नु न अलिअलि पानी परेको त क्या यस्तो भएछ। धन्यवाद भन्दै मेरो फुलबारीबाट मेरो भिडियो चाहिँ आज इन्ड गर्न चाहेँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजलाई मेरो भिडियो यहीँ इन्ड गर्न चाहेँ। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन्छु। बाई।